हेलो हेलो, बाटो त डेन्जर रहेछ त हौ, बाटो त डेन्जर रहेछ त नि। है। यो चरी मारेर फेरि हो नि त यो के हो यो?
आज हामी ठ्याक्क भिमबुङको यात्राको लागि चरीमाराको घाँटीमा पुगेका छौँ। बाटो एकदमै डेन्जर रहेछ। यस्तो अप्ठ्यारो बाटोमा पनि हामी ठ्याक्क चरीमाराको फेरीमा पुगेका छौँ। आज हाम्रो यात्रा रहेको छ भिमबुङसम्मको। हामी भिमबुङसम्म पुग्नका लागि हात्तीको दौडधुप गरिरहेका छौँ।
बाटो एकदम डेन्जर।
बाटो एकदमै खतरा डेन्जर रहेको छ।
के हो सर? के छ नि? भिमबुङ पुगिन्छ आज? भिमबुङ पुगिन्छ?
हाम्रो सरहरूको टिम एकदमै रमाइलो छ। हामी चाहिँ एकदमै राष्ट्रिय सिलिङको सबै टिमहरू चाहिँ आज हामी भिमबुङको यात्रा गर्दैछौँ। एकदमै रमाइलो ठाउँ र हामी रमाइलो साथीहरूसँगको यात्रामा चाहिँ आज हामी जाँदैछौँ।
त्यही त है सर, अब बाटो एकदम गाह्रो छ।
यो ठाउँलाई अनि यो रोडलाई जग्गा चाहिँ टोमचोक भनेर पनि चिनिन्छ। हामी यहाँ पुगेका छौँ।
ल, यो चाहिँ कुन हो? ए, मैले सिधै भिडियो हानिरहेको
भन्ने ठाउँमा हामी आइसकेका छौँ।
ए हजुर,
अबको यात्रा हाम्रो पैदल यात्रा हुनेछ।
होइन 2081 सालको स्पेसल होलीको अवसरमा चाहिँ
ह्याप्पी होली।
Sir sir by.
अहिले हामी ठ्याक्कै गैचुराङको चोकमा पुगेका छौँ र हामी एकदमै होलीको अवसरमा आज हामी भिमबुङको यात्रा गर्दैछौँ। हामी गैचुराङको चोकमा पुगेपछि अबको यात्रा हुनेछ पैदल यात्रा। हामी सबै सरहरू म्यामहरू चाहिँ एकदमै होलीको अवसरमा चाहिँ होली लगाइरहेको हामी देख्न पाउँदछौँ। एकदमै खुसी अनि एकदमै रमाइलो पलमा चाहिँ हामी सबै स्टाफ साथीहरू चाहिँ हामी भिमबुङको यात्राको लागि गैचुराङ चोकमा पुगेका छौँ। अहिले हामी ठ्याक्कै भिमबुङको छेउमा पुगेका छौँ। बाटो एकदमै डेन्जर रहेको छ। डाँडा काँडा एकदमै चट्टानहरू, भिडभाडहरू हामी देख्न सक्छौँ।
अहिले हामी ठ्याक्क भिमबुङको छेउछेउमा
एकदमै डेन्जर बाटो भिमबुङको छेउछेउमा पुगेका छौँ तर हाम्रो यात्रा जारी नै छ। पैदल यात्रा। हाम्रो सर म्यामहरू चाहिँ एकदमै फोटोसुट गर्दै भिमबुङको छेउछेउमा पुगेका छौँ।
सर सर के हो नि? हो नि। पर्छ यस्तोमा त सर सर।
छिरिङ छिरिङ कतै तल झर्दैछ आउँछ यार। सम्हाल्ने नि। हेलो सर,
Yes, sir,
Hello guys, कति कता।
फाइनली गाइज, हामी 1-2 घन्टाको यात्रापछि भिमबुङ डाँडामा पुगेका छौँ। हामी भिमबुङ डाँडामा पुगिसकेपछि एकदमै लाली गुराँसको फुल फुलेको दृश्य हामी देख्न सक्छौँ, ढकमक्क फुलेको छ। र हामी भिमबुङ डाँडामा पुगिसकेपछि होलीका रङहरू लगाउँदै रमाइलो पलहरूमा फोटो खिच्दै हामी एकदमै खाजा खाएका छौँ। र अबको यात्रा हुनेछ भिमबुङ डाँडामा पुगिसकेपछि। अब हामी फर्किने क्रममा छौँ। बाटो एकदमै डेन्जर छ। यो होलीको अवसरमा भिमबुङबाट फर्किने क्रममा एउटा सानो भिडियो